करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए पुरुषोत्तम भगवान को जय। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथीभरालाई पनि हृदयबाटै नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई नियमित हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई पनि आजको सुन्दर बसाई अनि पावन बसाईमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। हिजो मैले यहाँहरूलाई पुरुषोत्तममास महात्म्य अन्तर्गत 23 अध्यायको सुन्दर कथा प्रस्तुत गरेको थिएँ भने आजको बसाइमा मैले हजुरहरूलाई पुरुषोत्तममास महात्म्य अन्तर्गत 24 अध्यायको सुन्दर कथा श्रवण गराउनेछु। हजुरहरू सबैजनाले बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा तिनै भगवान श्री पुरुषोत्तमलाई स्मरण गर्दै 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 यो पावन कथालाई श्रवण गर्नुहोला। यहाँहरू सबैको सकल इच्छा सकल कामना भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमले परिपूर्ण गरिदिनुहुनेछ। आउनुहोस् अब भने आजको सुन्दर बसाइमा 24 अध्यायको पावन कथालाई श्रवण गरौँ। अथ चतुर्दशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कार परे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। मणिग्रीवले भन्यो, हे द्विज, पूज्यपाद ब्राह्मण देवता, विद्वानजनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो। यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न रोजै। रोजै रक्सी जाँड आदि वस्तुहरू पनि पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसै उसले आफ्ना बन्धुबान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठूलो सेना प्रहरी बल भएका राजाले मेरो धन लुटिलिए। अवशिष्टम चयत किञ्चित गृहीतम बन्धुवीरधनम। बचेखुचेको जे धन थियो त्यो पनि पछि दाजुभाइहरूले हडपिलिए। यस्ता प्रकारले सबैले चारैतिरबाट तिरस्कार गरिएकोले मैले वनवास गर्नु पर्यो। पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्ट दिनहुँ प्राणी वध गरेर बाँचिरहेको छु। हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ अनुग्रह गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ पार्नुहोस्, जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासित म रहन सकौँ। कृतार्थोसी महाभाग यथातिथ्यं कृतं मम। तब उग्रदेवले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ इच्छा पूर्ण हुनेवाला भयौ। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधिविधानको साथमा तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि बत्ती बाल्ने काम गर्नुपर्छ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जरैदेखि नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ, यदि ऐश्वर्य छ र पुगेसरी आउँछ भने घिउले गर्नुपर्छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ ती दुवै मध्ये कुनै पनि छैन। त्यसकारण हे अनग मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्ने गर्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा नुहाए यस घनघोर वनमा तिमीले महिनाभरि नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले दिएँ। विधि बिना नै भए पनि दीपदान गरेमा लक्ष्मीको प्राप्ति हुन्छ भने पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गर्नाले फल के पाइन्छ भनेर भन्न साध्य छैन, धेरै फल पाइन्छ। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानको महिमाको तुलना सोह्रै भागको तुलनाको बराबरी पनि हुन सक्दैन। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भागको बराबरी पनि हुँदै हुँदैन भनेर बताइयो। योग, ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। कृच्छ चान्द्रायणादीनि व्रतानि निखिलानि च, कृच्छ चान्द्रायण आदि प्रायश्चित र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भागको पनि बराबरी गर्न योग्य हुँदैन। प्रतिदिन वेदपाठ गर्नु अनि गयामा गएर श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भागको पनि बराबरी गर्न सक्दैन। हजारौं ग्रहण नुहाउनु तथा सैकडौं व्यतिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानका महिमाको सोह्रौं भागको पनि बराबरी गर्न सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भाग पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जस तसलाई भन्नु पनि ठिक हुँदैन। यो व्रत व्रतीलाई धन धान्य पशु समूह छोराछोरी नाति पनाति र कीर्तिवाला गराउनेछ। बाँझी स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरो पुर्याइदिनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी तथा दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छे। स्त्री चाहने कुमारले गर्यो भने सुशील र पतिव्रता रहने स्त्री पाउँछ। विद्यार्थीले यो व्रत गर्यो भने प्रशस्त विद्या पाउँछ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ। मोक्ष हुन चाहनेले गर्यो भने मोक्ष पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ, उसले आफूले चाहेको सबै कुराहरूलाई प्राप्त गर्छ, यसमा कुनै शङ्का छैन। किम पुनर्विधिना वत्स दीपदानम प्रयत्नतः। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा अवश्यै गर्नुपर्छ दीपदान। मैले आज तिम्रो असाध्यैको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरो बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु, तिमीलाई कल्याण होस्। लौ त म जान्छु। अनि अगस्त्य मुनिले भन्नुभयो, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झँदै सम्झँदै सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि लागेर गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानतर्फ फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक भगवान पुरुषोत्तममा मन लगाएर 2 महिना बिताए। 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको प्रसाद कृपाले मनको मल माझिएर भएर समस्त पाप नासिएका ती दम्पति त्यहीँ नै केही समयपछि मरे र इन्द्रको पुरी स्वर्गमा पुगे भन्ने कुरो बताइयो। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। यतिखेरै चन्द्रकला नामकी जनु तिम्री पटरानी छिन्। पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आजै तिम्रा आधा अङ्गको भागी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छे त्यो निश्चय आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छे। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक कुनै शत्रु नभएको राज्य प्राप्त भएको हो। जुन मनुष्य पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुँ नै घिउले अथवा तिलले दीपदान गर्दछ भने फेरि उसको त के कुरा गर्नु र उसले अनन्त पुण्यलाई प्राप्त गर्छ। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोग भोगै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरा गरेर साध्य नै छैन, वाल्मीकि मुनिले भन्नुभयो। तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिल्यै पनि नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्ले, यानि जाँदा भए भन्ने सम्मको कथा यसै अध्यायमा विश्राम गरे। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 24 अध्यायको पावन कथा श्रवण गराएको छु। अब पुरुषोत्तम मासको धेरै समय पनि छैन, त्यसकारणले गर्दा आजको दिनसम्म श्रद्धा भक्ति विश्वासको साथमा कथा सुन्नुभएको छ, निरन्तर कथा सुन्दै गर्नुहोला। भगवानका नामहरूको बारेमा पनि चर्चा गर्नेछु। यहाँहरूलाई कुनै कुराको बारेमा जान्ने इच्छा छ भने हजुरले कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। अब पुरुषोत्तम मासको समाप्तिको समय आइरहेको छ, त्यसकारणले गर्दा अझै बडो श्रद्धा भक्तिको साथ भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, दान गर्नुहोस्, पुण्य गर्नुहोस्, भगवानको नाम सुन्नुहोस्, भगवानको कथा सुन्नुहोस्, यहाँहरू सबैको कल्याण हुन्छ भन्दै आजको बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलिको बसाइमा पुनः हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 25 अध्यायको सुन्दर कथा लिएर उपस्थित हुनेछु भन्दै आजको दिन चाहिँ हजुरहरू सबैको शुभ रहोस्। हस्त अस्तु शिव ओम।